नमस्कार, म बिना पौडेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सरकारले घोषणा गरेको भ्रमण वर्ष सुरु हुन अब एक महिना पनि बाँकी छैन, तर गर्नुपर्ने अझ धेरै बाँकी छ। हिमाल हेर्न मात्र बोलाउने कि बुद्ध जन्मस्थलदेखि लिएर अन्य चर्चित पर्यटकीय गन्तव्यहरू पनि देखाउने हो? धेरै स्थानमा पूर्वाधारहरू तयार नहुँदा पर्यटकका लागि भ्रमण रमाइलो नभई खल्लो हुने सम्भावना र भय पनि बढ्दो छ। सडकको अवस्था धेरै ठाउँमा भद्रगोल छ भने सरकारले भ्रमण वर्षमा भ्रमण गर्नुपर्ने स्थानहरू भनेर विदेशी पर्यटक सामु पस्केको चित्रबाट तिलौराकोट जस्तो ऐतिहासिक र पवित्र भूमिलाई समेटिएको छैन। बुद्धले जन्मेपछि 29 वर्ष बिताएको तिलौराकोट पनि विदेशी पर्यटकलाई नदेखाउने र नचिनाउने हो भने धेरै अर्थमा भ्रमण वर्षको महत्त्वपूर्ण पाटो छुटेको महसुस सबैले गर्नेछन्। त्यसैले सरकार र सरोकारवाला निकायले तिलौराकोटलाई भुल्ने दुष्प्रयास नगरेकै राम्रो। एक रिपोर्ट।
नेपाल सरकार भ्रमण वर्ष 2020 को आक्रामक प्रचारमा जुटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई रातदिन नेपाल भ्रमणको निम्तो दिन दुनियाँलाई बाँडिरहनु भएको छ। विश्वका विभिन्न मुलुक रहेका नेपाली नागरिकले पनि आफ्नो देश नेपाल घुम्न जानका लागि विभिन्न माध्यमको प्रयोग गरी प्रचार गरिरहेका छन्। नेपाल भ्रमण वर्षका लागि भए गरेका यी प्रयासहरू देशका लागि राम्रै हुन्। नेपाल भ्रमण वर्ष 2020 वर्षको प्रचार गरिरहँदा बुद्धले 29 वर्ष बिताएको तिलौराकोट भने गुमनाम जस्तै बनेको छ। उता भारतमा नक्कली कपिलवस्तु बनाएर पर्यटकहरूलाई भ्रम छल्ने काम भइरहेको छ। तिलौराकोटलाई पर्यटन मन्त्रालयले आफ्नो वेबसाइटमा प्रमुख गन्तव्यको रूपमा राख्नुपर्ने स्थानीयवासीको तर्फबाट माग उठिरहेको छ।
भिजिट नेपाल 2020 को 2020 मनाउन नेपाल सरकारले मनाउन लागेको यस अवस्थामा अहिले नेपाल सरकारले एकदम ध्यान दिनुपर्ने कुरा के हो भने कपिलवस्तुको सदरमुकामसँग जोडिएको रहेको तिलौराकोटलाई अहिले आफ्नो आधिकारिक वेबसाइटमा नराखेको अवस्था छ र यहीँ तपाईँको भारतले नजिकमै अलिगढवा भन्ने ठाउँमा नक्कली कपिलवस्तु बनाएर जनता आउने विभिन्न देशबाट आउने पर्यटनहरूलाई भ्रमित गरेर कपिलवस्तु भारतमा छ भनेर देखाइरहेको अवस्थामा नेपाल सरकारले कमसेकम अहिलेको भिजिट 2020मा तिलौराकोटलाई गन्तव्य स्थल बनाओस्, गन्तव्यको स्थान बनाओस्। तिलौराकोटलाई पनि कपिलवस्तुको एउटा सानो गौतम बुद्धले 29 वर्षसम्म यहाँ बिताउनु भएको छ। त्यो 29 वर्ष बिताएको उहाँको जन्मस्थल तिलौराकोटलाई ओझेलमा पारेको छ। यसलाई पर्यटन वर्ष 2020मा आफ्नो आधिकारिक वेबसाइटमा राखेर लुम्बिनी लगायत अन्य ठाउँहरू राखेको अवस्था छ, तर कपिलवस्तुलाई राखेको छैन, ओझेलमा पारेको छ। यसलाई आफ्नो वेबसाइट राखेर प्रचारात्मक रूपमा राख्नुपर्छ।
नेपाल भ्रमण वर्षको प्रचार गरिरहँदा बुद्धले 29 वर्ष बिताएको तिलौराकोट भने गुमनाम जस्तै बनेको छ। कपिलवस्तु स्थित तिलौराकोट भगवान गौतम बुद्धका पिता राजा शुद्धोदनको राजदरबार पनि हो। यो ठाउँमा बुद्धले आफ्नो 29 वर्षे जीवनकाल बिताएका थिए। यो स्थल विश्वका बौद्ध मार्गीहरूको लागि पवित्र भूमि हो। यति पवित्र भूमि विगतबाटै पछाडि पर्दै आएको सत नै नेपाल भ्रमण वर्ष 2020बाट पनि उपेक्षित हुनुलाई कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंहले समेत चिन्ता व्यक्त गर्नुभएको छ।
विभिन्न ठाउँका महत्त्वपूर्ण ठाउँहरूलाई समेटेर लुम्बिनी जस्ता ठाउँलाई समेटेर चाहिँ भिजिट नेपाल मनाउन गइरहेको छ, जसमा हाम्रो कपिलवस्तु नगरपालिका अन्तर्गत राजा शुद्धोधनको राजधानी गौतम बुद्धको क्रीडास्थल, जुन कि गौतम बुद्ध 14 वर्ष 29 वर्षसम्म यस कपिलवस्तु नगरपालिकाभित्र रहेको तुलाकोटमा उहाँको क्रीडास्थल भएको हुनाले त्यो एउटा धार्मिक दृष्टिकोणले पनि पूर्ण स्थल भएको र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण भएको छ। र यही अन्तर्गत दुई दुईवटा अशोक स्तम्भहरू हाम्रो यस नगरपालिकाभित्र पर्छन्, गोटेवा र तपाईँको निग्लेवा। त्यस्तै तिन तिनवटा बुद्धको कर्मस्थल, ककलचन्द बुद्ध, गौतम बुद्ध लगायत तिन तिनवटा बुद्धको कर्मस्थल भएको एउटा महत्त्वपूर्ण धार्मिक लगायत पर्यटकीय स्थल भएको हुनाले र सरकारले यसमा ध्यान नपुर्याएको हुनाले यसलाई भिजिट नेपाल 2020 अन्तर्गत समावेश गरेरलाई यसको महत्त्व दिनलाई सम्बन्धित म अनुरोध गर्न चाहन्छु।
तिलौराकोटलाई शासकहरूबाटै पछाडि पारिँदै आएको आरोप पूर्व मन्त्री समेत भइसक्नुभएका प्रतिनिधि सभा सदस्य ब्रजेश कुमार गुप्ताको छ। तिलौराकोटलाई नेपाल भ्रमण वर्ष 2020मा पनि पछाडि पार्ने खेल भएको गुनासो पनि उहाँको छ। नेपाल भ्रमण वर्षको प्रचार प्रसार भइरहँदा तिलौराकोटको फोटो कतै देख्न नपाएको बताउँदै उहाँले पटक पटक फोटो राख्न भनेर मन्त्रालयमा पुग्दा पनि नराखिएको गुनासो गर्नुभयो। दिवंगत पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई पनि यस विषयमा ध्यानाकर्षण गराएको उहाँको भनाइ छ। यद्यपि हालका पर्यटन मन्त्री योगेश भट्टराईलाई यो कुरा भन्न नभ्याए पनि अब तत्कालै भन्ने उहाँ गुप्ताले बताउनुभयो।
कपिलवस्तु खास गरी गौतम बुद्धको इतिहासलाई हेर्ने हो भने गौतम बुद्धको एउटा राजधानी यो हो। यहाँ तपाईँको 29 वर्षसम्म गौतम बुद्ध यहाँ बस्नु भएको छ, उहाँको क्रीडास्थल हो। यस्तो ठाउँ हामी कहाँ छ जुन तपाईँको विश्वमा तपाईँको कहीँ पनि छैन होला। मलाई लाग्छ विश्वलाई पहिचान गराउनको लागि गौतम बुद्ध नै ठुलो कुरा हो। नेपाललाई कसैले चिन्दैन तर पनि गौतम बुद्धलाई चिन्नुहुन्छ। तर यस्तो ठाउँलाई अहिलेको सरकार र अहिलेभन्दा पहिलेका सरकारले, जति सरकारहरू यो देशमा बनेका छन् सबै सरकारहरू खास गरी तिलौराकोटलाई ओझलमा पार्ने काम गरेको छ। अहिले पनि हामी के हेरौँ भने हामी पर्यटन 2020 मनाइरहेका छौँ, तर उहाँहरूले जुन वेबसाइटमा फोटो राख्नु भएको छ, लगभग 220वटा फोटो राख्नु भएको छ, त्यो वेबसाइटमा उहाँ गौतम बुद्धको जुन क्रीडास्थल छ, राजधानी छ तपाईँको, त्यसको तपाईँको फोटो अहिलेसम्म पनि छैन। तपाईँको हामीले संसदमा पनि कुरा उठायौँ, यहाँसम्म कि अब मन्त्रीजी त अहिले हुनुहुन्न, तर योभन्दा पहिलेका मन्त्रीले पनि हामी कुरा गऱ्यौँ, सचिवजीलाई कुरा गऱ्यौँ तपाईँको किन भएन तपाईँको, तर यो अहिलेसम्म इन्क्लुड गरिएको छैन। अहिलेका मन्त्रीजी अब हुनुभएको छ, तर हाम्रो संजोगले संसद अहिले बन्द छ।
विकासमा समेत पछाडि छाडिएको तिलौराकोटलाई नसमेटिनु दुखद भएको भन्दै स्थानीयवासीले पनि सरकारलाई सोच्न समय भएको धारणा राखेका छन्। नेपाल भ्रमण वर्षमा समेत तिलौराकोटको प्रचारमा नसमेटिनुलाई राज्यको तिलौराकोटप्रति हेर्ने नजर छर्लङ्ग भएको पनि स्थानीयवासीको गुनासो छ।
सत्यसिद्धार्थका प्रसङ्गहरू बाँकी नै छन्, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्यसिद्धार्थको आजको संस्करणमा। पहाडी जिल्ला भएर पनि अर्घाखाँचीले एउटा पृथक पहिचान बनाउन सफल भएको छ। अर्घाखाँची जिल्लाका सबै स्थानीय तह तके सबै वडाहरूसम्म सडक सञ्जाल जोडिएका छन्। अर्घाखाँचीको विकासका लागि महत्त्वपूर्ण पाटो बनेको सडक सञ्जालले अहिले यहाँका स्थानीय उत्पादनको बिक्रीमा मात्रै सहयोग पुर्याएको छैन, जिल्लाको सर्वाङ्गीण विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अर्घाखाँचीमा 28 मुख्य, 16 सहायक स्तर, 50 गाउँ स्तरीय र 96 टोल स्तरीय र झन्डै 800 हाराहारी सडक निर्माण भएका छन्। सडक निर्माण गर्नका लागि अर्घाखाँचीबाट रोजगारीका लागि विदेशिएकाहरूको रेमिटेन्सले ठूलो भूमिका खेल्दै गर्दा सडक सञ्जालको विस्तारमा स्थानीय तह र जनप्रतिनिधिहरू पनि सक्रिय देखिएका छन्। अर्घाखाँचीको यो उदाहरण अन्य जिल्लाका लागि पनि नमुना बन्ने प्रश्न छ। एक रिपोर्ट।
नेपालका पहाडी जिल्लामा अर्घाखाँची सबै स्थानमा सडक सञ्जाल भएको जिल्लाको रूपमा पहिचान बनाएको छ। जिल्लाका 6वटा स्थानीय तहका 61वटा वडाहरूका सबै टोल टोलसम्म सडक पुगेको छ। सबै स्थानमा ट्याक्सी सञ्चालन गर्ने गरी सडक निर्माण भएका छन्। जिल्लामा झण्डै 200 ट्याक्सीले सेवा दिइरहेका छन्। अर्घाखाँची ट्याक्सी व्यवसाय प्रालिका 110, लङ्का यातायात प्रालिका 29 ट्याक्सीले कालो नम्बर प्लेट र रातो प्लेटका 65 ट्याक्सीले सेवा दिइरहेको अर्घाखाँची ट्याक्सी व्यवसाय प्रालिका अध्यक्ष महेन्द्र भूषालले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिका अनुसार 28 मुख्य, 16 सहायक स्तर, 50 गाउँ स्तरीय र 96 टोल स्तरीय र झण्डै 800 हाराहारी सडक छन्। यसबाहेक अरू चन्दा रेमिटेन्सबाट टोल र घर आँगनमा खनिएका सडक छन्। गोरुसिंगे सन्धिखर्क सडकको 68 किलोमिटर पिच छ। सन्धिखर्क वाङ्गला बलकोट सडकको 15 किलोमिटर, सालझण्डी सन्धिखर्क ढोरपाटन सडकको 7 किलोमिटर, धारापानी ढाकावाङ प्युठान सडक खण्डको 3 किलोमिटर पिच छ। झण्डै 200 किलोमिटर ग्राभेल छ। अन्य सडक कच्ची रहेका छन्। उक्त कच्ची सडक निर्माण गर्नका लागि 5 नम्बर प्रदेश सरकारबाट आर्थिक वर्ष 2076-77मा 42वटा योजनाका लागि 53 करोड रकम विनियोजन भएको छ। गत आर्थिक वर्षमा प्रदेश स्तरबाट योजनामा परेका बाटाहरूको काम निर्माण व्यवसायीले समयमै सम्पन्न नगर्ने तथा गरेका कामहरू गुणस्तरीय नभएको गुनासो स्थानीय स्तरबाट आएपछि यस वर्षदेखि कार्यतालिका नै बनाएर अनुगमनको काम सुरुवात गरेको 5 नम्बर प्रदेश सभा सदस्य चेतनारायण आचार्यले बताउनुभयो।
हाम्रा कामहरू ठेकदारहरूले ठेक्कापट्टा लिने समयमा कामहरू सम्पन्न नगरेका कारणले रकमहरू फ्रिज जाने र काम नहुने जुन अवस्था सिर्जना भयो, यो वर्ष हामी कुनै पनि मानेमा जो ठेकदारले ठेक्का कामको जिम्मा लिएको छ त्यो काम समयमै सम्पन्न गर्ने र त्यो बिलो गएका जुन बिलो गएको रकम जुन छ त्यो रकमलाई पनि समयमै टेन्डर गरेर अनि पछि गएर कामलाई अगाडि बढाउने गरी अगाडि बढिराखेको अवस्था छ। र यसमा तपाईँले जुन समय तालिकाका कुराहरू गर्नुभयो कामको सन्दर्भमा, अहिले प्रदेश सरकारले जेठ मसन्ताभित्रै यो आर्थिक वर्षको बजेट को काम गरिसक्नु पर्ने भनेर निर्णय गरेको छ र त्यही मुताबिक हाम्रो अर्घाखाँची जिल्लाको सन्दर्भमा विशेष गरेर क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवै निर्वाचन क्षेत्रमा हाम्रा प्रदेश सरकारबाट सञ्चालित 42वटा योजनाहरू छन्। ती 42वटा योजनाहरूमध्ये हाम्रा 38वटा योजनाहरू टेन्डरमा गइसकेका छन् र त्यसको काम धमाधम अगाडि बढ्न थालिसकेको छ र केही योजनाहरू अहिले सम्झौताको क्रममा छन् र अब 8-10 दिनभित्रै ती योजनाहरू पनि कार्यान्वयनको चरणतिर अगाडि बढ्छन्।
लामो समयदेखि जीर्ण अवस्थामा रहेको सन्धिखर्क चिहान डाँडा खन्दह मोटर बाटोको स्तरोन्नतिको काम राम्रो भएको मालारानी 4 निवासी स्थानीय ऋषि पोखरेलको भनाइ छ।
स्थानीय निकायको चाहिँ निर्वाचन भयो। निर्वाचन भइसकेपछि हाम्रो यसमा यस मालारानी गाउँपालिका लगायत हाम्रो वार्ड र हाम्रो प्रदेश सांसद चेतनारायण आचार्यज्यूले यो बाटालाई अत्यन्तै ध्यान दिएर मलाई मेरो सुन्नमा आएको छ लगभग 6 करोड जति यसमा रकम परेको छ।
प्रदेश र स्थानीय तहले निर्माण गरेका सडकसँगै अर्घाखाँची जिल्लालाई पोखरा, रिडी, सुर्खेत सडक योजना, सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजना जस्ता योजनाहरूले पनि सडक निर्माणको कामलाई तीव्रता दिएका छन्। सडक निर्माणसँगै अर्घाखाँची जिल्लाको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्का उज्ज्वलले बताउनुभयो।
अर्घाखाँची जिल्ला एउटा त्यस्तो जिल्ला हो जुन जिल्ला समग्र केन्द्रीय स्तरका, प्रदेश स्तरका, पालिका तह स्तरका सडकहरूको सञ्जालले एक हिसाबले भन्ने हो भने सम्पन्न छ। जसमा केन्द्रीय स्तरका योजनाहरूको कुरा गर्नुपर्दा सालझन्डी ढोरपाटन सडक जो तीव्र गतिमा निर्माण कार्य अगाडि बढेको छ। त्यसै गरेर रेडी सुर्खेत सडक जो पोखराबाट सुर्खेत जोडिने सडक हो, त्यसको निर्माण कार्य पनि तीव्र गतिमा अगाडि बढेको छ। त्यसै गरेर पछिल्लो चरणमा झापादेखि दार्चुलासम्म निर्माण हुने मदन भण्डारी लोकमार्ग पनि रेडी हुँदै बलकोट भएर सन्धिखर्क हुँदै नुवाकोट खिल्जी असुरकोट हुँदै प्युठान भएर दार्चुलातर्फ अगाडि बढ्ने हिसाबले अहिले प्रस्तावित भएको छ। त्यो रातो किताबमा बाहिर आइसकेको छ। त्यसै गरेर भालुबाङ खरबाङ भनेर हामीले त्यो शीर्षकमा एउटा राष्ट्रिय सडकलाई योजनामा पारेका छौँ, जो कोइलाबासदेखि केरला नाकासम्म चाइनाको सिमाना मुस्ताङको केरला नाकासम्म जोडिने सडक हो। त्यसको पनि निर्माण कार्य यस वर्षदेखि केही हदसम्म अगाडि पनि त्यो भएको थियो र यस वर्षदेखि निर्माण कार्य सुरु भएको छ। त्यसै गरेर अन्य सन्धिखर्क सदरमुकामदेखि छिमेकी जिल्लाका सदरमुकाम जोड्ने सडकहरू विभिन्न प्रोजेक्ट र परियोजना मार्फत स्तर उन्नति गर्ने, स्ट्रक्चरको काम निर्माण गर्ने र पिचको प्रक्रियामा अगाडि बढिरहेका छन्।
सडक सञ्जालमा नमुना बनेको जिल्लालाई पर्यटन र उत्पादनसँग जोडेर समृद्ध अर्घाखाँची बनाउने अभियानमा तीनै तहका जनप्रतिनिधि र सरोकारवालाको भूमिका आवश्यक देखिएको छ, जसले जिल्लामा स्वरोजगार सृजना र आत्मनिर्भर बन्नतर्फ थप टेवा पुग्नेछ।
मेहनत गरे स्वदेशमा नै सुन फलाउने कर्मशील हातहरू जति पनि भेटिन्छन्। देशमा केही अवसर देखेर निराश बनेर बाहिरिएकाहरूका लागि उदाहरण बन्ने धेरै युवाहरू अहिले पनि गाउँघरमा सक्रिय छन्। एक समय घरेलु मदिरा बेचेर परिवार पालिरहेका पाल्पाका एक युवाले अहिले मदिरा बेच्न छाडेर सुरु गरेको बाख्रा पालन जिल्लाभर नै उदाहरण बनेको छ। वार्षिक सरदर 2,50,000 सम्म कमाउँदै आएका यिनले अन्य युवाहरूलाई पनि बाख्रा पालनमा नै लाग्नका लागि सुझाव दिँदै आएका छन्। मदिराको बेचबिखनबाट मुस्किलले घर धानेका यिनले यो पेसालाई स्थानीय प्रशासन र स्थानीयवासीले पनि नराम्रो मानेपछि पेसा परिवर्तन गरेर उनले आफ्नो जग्गामा बनाएको गोठ बाख्राले भरेका छन् र पाल्पालाई खसी बोकाको मासुमा आत्मनिर्भर बनाउने प्रण पनि गरेका छन्।
छोराछोरीलाई पढाउने उपाय गरेँ। अब छोराछोरीलाई 22 वर्षसम्म रक्सी बोकेर मैले पढाएँ। पढाउँदा छोराछोरी पनि अब 10+2 जसो पढ्न सकियो र त्यसपछि मैले अब त्यसरी रक्सी मात्रै बोकेर नहुँदो रहेछ, छोराछोरीलाई पनि केही असर पर्ने खालको जस्तो देखियो। त्यसकारण मैले 60 सालदेखि बाख्रा पाल्दै आउँदा आउँदा 71 साल, 70-71 सालमा मैले दर्ता गरेँ। दर्ता गरेपछि केही सरकारबाट केही अनुदान पनि पाएँ। त्यसबाट मैले अझै हौसला बढ्यो। यसैबाट नै मलाई फाइदा हुँदो रहेछ भन्ने हिसाबले मैले चाहिँ बाख्रा व्यवसाय गरेको हो।
सुरुमा घरमै भएको स्थानीय जातको बाख्राबाट सुरु गर्दै 2071 सालमा सिद्धि बाख्रा फर्म दर्ता गरी उन्नत जातको बाख्रासँगै स्थानीय जातको बाख्रा राखी घरमै व्यवसाय सञ्चालन गर्दै आएका बिनबहादुरसँग अहिले 75वटा भन्दा बढी बाख्रा रहेको छ। बिनबहादुरले वार्षिक रूपमा बाख्रा पालनबाटै 2,50,000 सम्म आम्दानी लिँदै आएको बताउँछन्।
पहिला यस्तो बाख्रा पनि थिएन, खरी बाख्रा भन्ने गाउँघर खरी बाख्रा थियो। त्यसैलाई चाहिँ अब जमुनापारीका बोका ल्याएर क्रस गराए। त्यसैबाट नै अहिले झन्डै झन्डै अब जमुनापारीको जस्तो जस्तो देखिन्छ बाख्रा। एक साल जति अब यही बोकाले गर्दा घाटा भयो। नयाँ नयाँ अहिले लगभग 100कै 90-100कै हाराहारीमा पुग्नुपर्ने हो। यो बोकाले गर्दा बोका फुलुङ्गे भएर धेरै पुग्न सकेन।
अहिले लगभग लगभग 70-75वटा बाख्रा छ यहाँ। र वर्षमा त्यस्तै हो, बाख्रा वर्षमा 2-2.5 लाख रुपियाँ आम्दानी पनि हुन्छ। अब त्यसैबाट खर्च गर्नु पर्दाखेरि अलिअलि घर खर्ची हुन्छ र बचत त त्यस्तै त्यस्तै हो, अब खासै बचत त हुन्न। सँगै रक्सी बोक्ने साथीहरूले मैले के भन्न चाहन्छु भने त्यस्तो विकृति, त्यस्तो व्यापार नगरौँ, त्यस्तो व्यवसाय नगरौँ, हामी खेती किसानतिर लागौँ, पशुपालन गरौँ। यसबाट चाहिँ नि अब विदेश जान नै परेन। हाम्रो युवा साथीहरू पनि अब यहीँ घरै बसेर आफ्नै गाउँठाउँमा आफ्नै बालबच्चासित मिठो नमिठो, राम्रो नराम्रो खाएर लाएर यहीँ जीविका गर्न भनेको एकदम राम्रो कुरा चाहिँ मैले मान्छु र उनीहरूलाई पनि त्यही सल्लाह दिन्छु।
सत्य सिद्धार्थको आजको संस्करण अहिलेलाई यति नै। सत्यसिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव, अर्घाखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसी र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।